म चाहिँ सम्भावना कहाँनिर छ, कसो गर्न सकिन्छ भन्ने दृष्टिकोणबाट त्यही हेर्छु। नेपाली काङ्ग्रेसले जितेको 480 गाउँपालिका, 325, ती 325 गाउँपालिका हाम्रा सम्पत्ति हुन्। हाम्रा सम्पत्ति हुन् भने हामी हाम्रो ठाउँमा के गर्न सक्छौँ भन्ने किसिमको हिसाबबाट सुरु गऱ्यौँ भने अरूले त्यसलाई बोक्छन् भनेर भन्ने दृष्टिकोणबाट हेर्छु म। पहिलो कहाँबाट सुरु गर्छु भने इलामको रोङ गाउँपालिकाले के गर्यो भने विद्यार्थीको अनिवार्य बचत गर्ने किसिमको व्यवस्था गर्यो। त्यो व्यवस्था गर्दाखेरि के गरिरहेछ भने गाउँपालिकाले 1 रुपियाँ हालिदिन्छ एउटा विद्यार्थीको निम्ति, त्यहाँको स्थानीय ब्याङ्कहरूले चाहिँ 1 रुपियाँ हालिदिन्छ, स्थानीय ब्याङ्कहरूको त्यो सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत। तेस्रो रुपियाँ अभिभावकले हाल्छ, चौथो रुपियाँ विद्यार्थीले कमाउनुपर्छ। विद्यार्थीले कमाउनलाई उहाँले के गर्नुभएको छ, मणि स्याङ्बो हो, उहाँले के गर्नुभएको छ भनेर भनेदेखि 1 रुपियाँ के अरे साग जति फलाउँछौ ल्याऊ, सिस्नु जति टिप्छौ ल्याऊ, त्यो दुइटै किनिदिने म, तिमीहरू पैसा कमाऊ, त्यहाँ खातामा जम्मा गर। मैले केही दिन अगाडि मणिसँग कुराकानी गरेका थिएँ, त्यही कुरा भर्खरै मात्रै चिरीबाबुले यहाँ ललितपुरमा सुरु गर्न थाल्नु भएको छ। त्यसले प्रश्न हो, हामी यो सुरु गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ भने ब्याङ्कलाई फाइदा के हुँदो रहेछ भने 10 वर्षको निम्ति उसले चाहिँ नन अपरेटिङ खाता खोल्छ, ब्याङ्कले 10 वर्ष चलाउन पायो, विद्यार्थीलाई आम्दानी भयो, त्यो 10 वर्षपछि विद्यार्थीसँग स्टार्टअप फन्डिङ पनि हुन्छ, पढ्न चाहे पढ्न पनि हुन्छ, गर्ने हो। पहिलो कुरो त्यसरी भने सभापति नै भइसकेपछि मैले त धेरै भन्नु परेन। दोस्रो नम्बरमा मैले के भन्न खोजेँ भने यो शिक्षकले चाहेको सुविधा दिन पनि हामी बल गरौँ, किनभने शिक्षकले आज बिहान मात्रै पनि सरकारको नीति आइसके ऐन के अरे नियमावली आइसकेपछि उहाँको प्रतिक्रिया मैले सुनिरहेँ, सुविधा भएन भनेर भन्ने उहाँहरूले भन्नुहुन्छ। हामी सुविधा दिन सक्ने मजासँग सजिलो उपाय छ, किनभने पालिकाले तलब दिन्छ। पालिकाले तलब दिन्छ भनेपछि पालिकालाई के भनिदिउँ भनेदेखि तिमीले कमिसन नखाने शर्तमा शिक्षकलाई चाहिँ चाहिएको चिज, मोटर चाहिए पनि, मोटरसाइकल चाहिए पनि, घर चाहिए पनि, जमिन चाहिए पनि दिउँ, प्रति वर्ष तिम्रो प्रति महिना तिम्रै तलबबाट कट्टी हुने गरी यति वर्षमा तिर्ने भनेर भनौँ। अमेरिकाले गर्नुहुन्छ, युरोपले हुन्छ, हामीले हुँदैन। सुरु गरौँ, कमसेकम हाम्रो पालिकामा सुरु गऱ्यौँ भने अर्को एउटा सम्भावनाको बाटो खुल्छ, जहाँ शिक्षकले सुविधा पाएपछि अब उनीहरू काम मरेर खटेर लाग्छन्। मलाई चाहिँ दोस्रो पुँदा मैले त्यसरी चाहिँ राखेँ। तेस्रो कुरा पहुँचको जुन छ, अब संविधानसँग जोड्छु। संविधानले के भन्यो भनेर भनेदेखि शिक्षाको पहुँचको जिम्मेवारी पालिकालाई दियो। त्यो बेलामा सभापतिज्यूसँग हामी संवाद पनि गरेका विषयवस्तु हो। अहिले पनि त्यो पालिकाकै जिम्मामा भनेर चाहिँ राष्ट्रपालले पनि त्यही भनेको छ। हिजोको नियमावली हेर्नुभयो भने पनि यहाँले त्यही थाहा पाउनुहुन्छ। त्यसो भए पहुँचको जिम्मा पालिकाको हो भने अब ती 325वटा गाउँपालिका नगरपालिका जति होलान् हाम्रा, ती पालिकाहरूमा चाहिँ ग्यारेन्टी गरौँ नि त, 8 क्लास बराबरको योग्यता उनीहरूले पाउनै पर्छ। त्यसको निम्ति दुईटा बाटो गरौँ, एउटा फर्मल बाटोबाट जाने, अर्को चाहिँ नन फर्मल बाटोबाट जाने। त्यो दुईटै बाटोको निम्ति सरकारसँग सामग्री छन्, 1 3का सामग्री छन्, 4 6का छन्, 8 10का छन्, 11 12को पनि समकक्षी सामग्रीहरू छन्। द्वैत मोडबाट वा डुएल मोडबाट जाने किसिमको सम्भावना छ। त्यसो भयो भने संविधानको धारा 31लाई पनि काम गर्छ। अहिले शिक्षा अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको दफा 19लाई पनि काम गर्छ। त्यसो भइसकेपछि त्यो काम गरौँ। मैले तेस्रो नम्बरमा भने। चौथो नम्बरमा मैले यहाँहरूसँग के कुराकानी भनेको भने गुणस्तरको मानक बागमती प्रदेशको निम्ति हामीले बनाएको छौँ। अब डाक्टर कार्कीले त त्यो बेग्लै हुन्छ भनेर भन्नुभयो, मैले बेग्लै हुन्छ बुझेँ, न्यूनतम त एउटा हुन्छ नि त, त्यो न्यूनतम हुन्छ भन्ने दृष्टिकोणबाट जान सक्यौँ भने मलाई लाग्छ मैले किसिमजीलाई पठाएको छु जस्तो लाग्छ मलाई, अब नभए पठाउन सक्छु। त्यहाँ के गर्न सकिन्छ भनेदेखि गुणस्तरको भने के हो भनेर भन्दाखेरि सक्षमताको पाटो पनि त्यहाँ उल्लेख छ, पुर्खाको विजडमहरूलाई जोड्ने किसिमको कुरो पनि त्यसमा छ, गरेर खाने सिपको पनि कुरो त्यसमा छ, समयअनुसार फ्लेक्सिबल हुने किसिमको कुरो पनि छ, आशावादी बन्ने बाटो पनि छ। सबै कुराहरू हामीले सकेसम्म राख्न खोजेका छौँ। म र डाक्टर रूपा मुनाकर्मी हामी दुईजना मान्छेले मिलेर बागमती प्रदेशलाई बनाएको हो। त्यसलाई बोकेर हिँड्न सकिन्छ, काटौँ च्यातौँ, यो चाहिँ नेपाली काङ्ग्रेसको यो मात्रै हो भनेर भने पनि पाइन्छ। त्यो किसिमको गर्न सक्ने सम्भावना छ। त्यति सँगसँगै अर्को पनि छ, शिक्षकको स्वमूल्याङ्कन फारम भनेर भन्ने पनि बनाएको छ। किनभने शिक्षकको मूल्याङ्कन कसले गरिदिने हो, त्यो मूल्याङ्कन गर्ने अहिलेसम्म भएन। पार्टीले पनि आफ्नो वफादार भनेर लिस्ट दिएन, कि दिन सकिन्छ? छ त्यस्तो? छैन, त्यो पनि छैन।
किनभने मैले त कसरी बल गरेर भने ल तपाईँ बोनाफाइड काङ्ग्रेस हुनुभयो, एमाले हुनुभयो, माओवादी हुनुभयो वा विप्लव हुनुभयो, के के हुनुभयो, ड्याम केयर। तर त्यो भइसकेपछि त्यो मान्छेले कमसेकम पार्टीले भनेअनुसार त गर्नु पऱ्यो नि त, नत्र पार्टीको सदस्य बन्न पाइन्छ? पार्टीको सदस्य हो नि, पार्टीले हराएको काम नगर्ने भने त त्यो त बेइमानी भयो। त्यो किसिमको हिसाबबाट बल गर्न सकियो भने त्यसले के गर्छ, आफूले आफूलाई मूल्याङ्कन गर्छ, मेरो तागत पुगेको पुगेन भनेर हेर्छ। त्यो पनि हामीले बनाएको छौँ। त्यो बनाउँदाखेरि चाहिँ नि डाक्टर महाश्रम शर्मा, शिक्षक महासङ्घको ऊ हुनुहुन्थ्यो कमला तुलाधर, र त्यसपछि गएर लक्ष्मी किशोर सुवेदी, त्यसपछि टिका भट्टराई र म, हामी चार पाँचजना मान्छेहरू मिलेर चाहिँ बनाएको हो। एकचोटि हेर्नुभयो हुन्छ, त्यो यहाँहरूले सेयर गर्नुहोस्, काट्नुहोस्, छाँट्नुहोस्, उपाय गरौँ। त्यति गर्न सकियो भने पहुँचको ग्यारेन्टी हामी गर्न सक्छौँ, गुणस्तरको ग्यारेन्टी पनि गर्न सक्छौँ। र भनिदिनु पर्ने कुराकानी के हो भने गुणस्तरको ग्यारेन्टर को हो भनेर भन्दाखेरि शिक्षक हो, शिक्षक हो, शिक्षक हो भन्नु पर्यो। शिक्षक सङ्घका साथीहरूलाई भन्नु हुँदैन, उहाँहरूले पार्टीको भातृ सङ्गठन भन्न मिल्ने, अहिले शुभेच्छुक सङ्गठन भनेको छौँ होइन, शुभेच्छुक भनेर दस्तावेजमा लेख्न मिल्ने, उहाँहरूले काम लाउन मिल्दैन, लाउनु। त्यति भयो भनेदेखि त्यसले के गर्छ भनेर भन्दाखेरि त्यो क्वालिटीको ग्यारेन्टर उनीहरू हुन्छ। अहिले रासोपाले के भनेर लेख्यो भनेर भनेदेखि पालिकाको जिम्मामा गुणस्तर भनेर भनेर चाहिँ मोनिटरिङ गर्ने भनेर भनेर चाहिँ लेखिदियो। अब हामी चाहिँ के भन्न सक्छौँ, रासोपाभन्दा हामी भिन्न के हुन सक्छौँ वा त्यसैमा जोडिने भए पनि पालिकासँग कसरी सहकार्य गर्न सक्छौँ बनाउँ। त्यो मलाई लाग्छ त्यो अर्को बाटो पनि हो। अर्को निजी र सरकारी विद्यालयको बिचको यो सरकारी विद्यालय जुन डाक्टर कार्कीले भन्नुभयो एकदमै ठिक कुराकानी भन्नुभयो। अहिले 40% केटाकेटीहरू निजी विद्यालयमा जान्छन्, सरकारको तथ्याङ्क हो। यो इकोनोमिक सर्वेले पनि त्यही देखाएको छ। त्यो पनि टोटल, नत्र माध्यमिकमा त 50 नागिसकेको छ, आधारभूतमा झन् 50 र 60को हाराहारीमा पुगेको छ। त्यो स्थिति भएको हुनाले अब हाम्रो निम्ति प्रश्न गर्ने ठाउँ के हो भने एक अर्कोको सहकार्य गर्नुपर्ने अवस्था हो। त्यसको निम्ति private public partnership, private public धार्मिक स्कुलको पार्टनरसिपको डिजाइन के हुने हो, त्यो डिजाइन बारेमा हामी काम गर्न सक्छौँ र त्यो डिजाइन हामी कार्यान्वयन गर्न सक्छौँ पालिकामा। त्यति गऱ्यो भने त्यसले के दिन्छ भनेर भनेदेखि एक अर्कोसँग जोडिन्छ कि, नत्र अहिले जोडिएन, तोडियो। अब यो तोडिने किसिमको कुराकानीलाई जोड्ने के गरी भनेर भन्ने किसिमको हामी सिरियसली सोच्नुपर्ने भयो। प्राइभेटमा गए मुर्दाबाद, पब्लिकमा गए जिन्दाबाद, त्यो त अब त नचाहिने कुराकानी। अब त भन्नु पऱ्यो के भने प्राइभेटको केटाकेटी पब्लिकमा 2 दिन कति पढ्ने होला, पब्लिकको केटाकेटी 2 दिन प्राइभेटमा पढ्ने होला, टिचरले पनि एक्सचेन्ज गरौँ, विद्यार्थी एक्सचेन्ज गरौँ, अभिभावक एक्सचेन्ज गरौँ, let's do it. त्यो केही गाह्रो छैन दुनियाँमा जोड्ने भनेकै त्यसै गरी। मलाई लाग्छ नेपाली काङ्ग्रेसको समाजवादसँग मिल्न सक्ने विषयवस्तु पनि हो भनेर भन्न ठान्छु। कोही बेला मैले बेला बेला हेरिरहेको छु है, किनभने मलाई पहिलेदेखि चिनिया मान्छे भए हुनाले उहाँ सभापति ठुलो कुराकानी भयो, तर गगन पनि चिन्छु मैले, त्यसै भए हुनाले पनि भन्न खोजेको हो। त्यसैले त्यसो गर्यो भने त्यसले अर्को काम गर्छ। अर्को सबै विद्यार्थीलाई अनिवार्य सिप, जुन सिपको कुरो चाहिँ गर्नुभयो नि, संविधानको धारा 51 को ज को क लाई एकचोटि हेर्नुभयो भने शिक्षा व्यवहारिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, जनमुखी हुनुपर्छ, उत्पादनसँग जोड्नुपर्छ, भए चाहिँ जम्मै पर्छ भनेको छ। गर्ने कसले हो? त्यो पर्छ भन्ने त बुझेँ, गर्ने कसले हो? त्यो गर्ने चाहिँ अब के भन्नु पऱ्यो भने शिक्षकले हो, त्यो तिमीले हो भनेर भन्न सक्नुपर्छ। त्यसमा त्यो दुईवटा बाटो सजिलो छ। एउटा बाटो के हो भने सिपलाई व्यावसायिक हो कि प्राविधिक हो खोजेको? डाक्टर पौडेल भन्नु पऱ्यो के हो व्यावसायिक खोजेको? नेपाली काङ्ग्रेसले व्यावसायिक सिप भनेको तुरुन्तै 2 मिनटमा गर्न सक्छ। किनभने अहिलेको यी केटाकेटीहरूको अनुहार हेर्छु म, उहाँहरूलाई व्यावसायिक सिप दिनलाई ट्रेनर चाहिँदैन, मोबाइल भएपछि मोबाइलमा हालिदिनु नि युट्युबमा, ऊ केटाकेटीहरू अहिले सिक्छन्, अहिले गर्छ। त्यो अन्तर्राष्ट्रिय जगतको अभ्यास छ, रिसर्च छ। रिसर्चले के भन्छ भने प्राविधिक सिपलाई मान्छे चाहिन्छ, व्यावसायिक सिपको निम्ति मान्छे चाहिँदैन, प्रविधि भए पुग्छ। त्यसो भए अब नेपाली काङ्ग्रेसले त्यो डिजाइन बनाउने हो, बनाउनु साना साना आलुको के के बनाउने, चिप्स बनाउनेदेखि लिएर क्र्याकर बनाउनेदेखि लिएर के के बनाउनेदेखि लिएर सारा कुराकानी हालिदिउँ न, आलु फल्ने ठाउँमा त्यही गर्ला होइन। अब कहाँ के फल्छ त्यो फल्ने किसिमको कुरोहरूसँग चाहिँ कसरी गर्न सकिन्छ भन्ने आधार बनाउन सक्यौँ भने त्यसले व्यावसायिक सिप दिन्छ। प्राविधिकको निम्ति लगानी अलिकति पर्छ, व्यावसायिकलाई अहिले लगानी चाहिँदैन, मोबाइल भए पुग्छ। त्यो मलाई लाग्छ त्यति गरिदिनु भयो भने संविधानको धारा 51 को जलाई पनि न्याय गर्छ, त्यो उपाय चाहिँ गर्न सक्नुहुन्छ। अर्को कुरो मैले भने अर्को त्यसपछि अनि त्यसको निम्ति के रहेछ, पालिकाले सहकार्य गर्न सक्ने सम्भावना रहेछ। किनभने म पालिका पालिकामा हिँडिराख्ने मान्छे भए हुनाले पालिकामा मैले पैसा दिनुहुन्छ, बेला बेलामा छोटो अवधिको ट्रेनिङ दिनु पऱ्यो भने भनेको उहाँले हुन्छ पैसा छ भने पैसा त्यहाँ छ, रहर हामीसँग छ, संविधानमा बाटो छ, अब किन नगर्ने? मलाई लाग्छ यति गर्न सक्ने किसिमको सम्भावना छ। त्यो चाहिँ सहज उपाय हो। केटाकेटीलाई केही नभए भने अर्को उपाय पनि छ। अर्को उपाय के भने उहाँहरू जस्ता युवाहरूलाई चाहिँ जम्मा पारेर बाउले नि खाँदैन आमाले नि खाँदैन, के गरी खान्छस् भनेर मात्रै सोधिदिनु भयो भने उत्तर आउँछ। किनभने तिनले के भन्छन् भने यो बाटो छ, यसरी सम्भव छ। अहिले आइटीमा चाहिँ काम गर्ने केटाकेटीहरूले यति धेरै बाटो निकाल्छन् छ। त्यसैले प्रश्न के होइन भनेर भन्दाखेरि त्यो हुँदैन भन्ने होइन, हुन्छ, गर्न सकिन्छ, गरौँ भनेर भन्ने हो। मैले अर्को कुराकानी भने। अर्को के हो भने विद्यालय व्यवस्थापन समितिको भूमिका। अब यो कस्तो भने लडाइँ लडाउन चाहिँ हामी धेरै जानेछौँ, तर समाधान हामीले जानेनछौँ। त्यसलाई के भन्नु पर्यो भने व्यवस्थापन भनेर भनेको तपाईँले 4-5वटा कुराको व्यवस्थापन गर्नु पर्यो। शिक्षक छैन, त्यसो भए शिक्षक छैन भनेर नचाहिने खतरा गीत बन्द गरिदिउँ, बन्द गरौँ। किनभने हिमाली बेल्टमा अब शिक्षक चाहिँदैन, चाहिने अवस्था पनि छैन। बच्चा दुई चारवटा छन्, विद्यार्थी थोरै, शिक्षक धेरै भयो। अहिलेको इकोनोमिक सर्वे हेर्नुभयो भने मलाई लाग्छ 650 भन्दा बढ्ता स्कुलहरूमा 4-5 जना विद्यार्थी, 6-7 जना शिक्षक, दशा नियत यही हो। त्यत्रो लगानी गर्न सक्ने किसिमको हैसियत नेपाली काङ्ग्रेसले सरकार चलायो भने पनि सक्दैन। के सकिन्छ भयो? सकिँदैन। सकिँदैन भनेर भन्ने भएपछि त अब त हामीले क्लियर भन्नु पऱ्यो नि, हिमाली बेल्टको निम्ति हाम्रो डिजाइन के। अहिले सरकारले गर्दा पनि 30 जना मान्छे भनेर राखिदियो, त्यो 30 पनि पुग्दैन। 30 पनि एउटा शिक्षकले पढाउने किसिमको ड्रिम गर्नुपर्छ। त्यही एउटा शिक्षकले बहुविषय पढाउने कसरी हो, प्रविधिमा त्यसलाई जोड्ने कसरी हो, त्यसलाई सिडीबाट पठाएर चाहिँ क्लास कसरी लिने हो, यो बारेमा अब शिक्षक सङ्घका साथीहरूलाई रिओरिएन्ट गर्ने हो। शिक्षक सङ्घका साथीलाई भने मैले, अरू देशै त अहिले थाम्नुहुन्न, किनभने 5 वर्ष त यहाँहरूले देश थाम्ने ठाउँमा हुनुहुन्न। भनेपछि त अब गर्ने भनेर भने त शिक्षक सङ्घलाई होला। सङ्घलाई चाहिँ यो तरिकामा हामी लान सक्छौँ, मलाई लाग्छ त्यति गरिदियो भने त्यसले अर्को बाटो हामीलाई खोलिदिन्छ भनेर भन्ने मैले देख्छु। अर्को यो पाठ्यक्रम पाठ्यपुस्तक, यो पनि कस्तो भने बियन्ड टेक्स्ट बुकको कुराकानी अब सोध्नु पर्यो, बियन्ड करिकुलमको कुराकानी सोध्नु पर्यो। अब सरकार जहिले आउँछ पाठ्यक्रम सुधार्ने मात्रै भन्छ, पाठ्यक्रम पुरानो हुँदै जान्छ, विद्यार्थी नयाँ हुँदै जान्छ। अब नयाँ विद्यार्थीलाई पुरानो पाठ्यक्रम पढाएर नै आधुनिक हुन्छ, त्यो त नचाहिने कुराकानी हो। त्यसो भएपछि गर्ने के होला भने त्यहीँ भएको चिजबाट कसरी पढ्ने कला भनेर भन्ने चाहिँ नि बरु क्वेसन गर्नु पर्यो। मैले सामान्य भाषाबाट भन्छु, गाउँघरमा देखिने हाँडीबाट के पढाउँछौ भनेर भन्न थाल्नु पर्यो, त्यो भात पकाउने चिजबाट के के पढाउन सक्छौ भनेर भन्न थाल्नु पर्यो। अब त्यस्ता खालका उपायहरू चाहिँ टिचरलाई गर्नु। त्यसरी टिचर रूपान्तरण नभएसम्म रूपान्तरणको गफ मात्रै हो, उसको पढाउने शैली रूपान्तरण गर्ने उपाय के? किनभने शिक्षक यति गतिलो हुनुहुन्छ कि उहाँ बोर्ड बाहेक छुँदै छुनुहुन्न। अब उहाँले व्रत गर्नुभयो भने त्यो देखाउनु हुँदो रहेछ। आजभोलि त विद्यार्थीले के भन्न थालेछ भने शिक्षकले पनि एआईलाई सोध्यो, मैले पनि एआईलाई सोधेर उत्तर लेखेँ भन्न थालेछ। दुइटै एआईका विद्यार्थी भएछन्। अब यो बर्बाद भइसक्यो क्या। अब यहाँनिर त के गर्नु पऱ्यो भने ल एआईले भनेको के, तैँले भनेको के, तिम्रा बाबुआमाले भनेको के, तिम्रो शास्त्रले भनेको के, अब तिम्रा अभ्यासमा के, यो सबै जोडेर तिम्रा आफ्ना बुद्धि चाहिँ नि के हो भनेर भन्ने किसिमको हिसाबले शिक्षकलाई जुन दिन हामी रूपान्तरण गर्न सक्छौँ त्यो दिन रूपान्तरणको कुरा गर्नु होला, होइन भने रूपान्तरणको कुरा नगर्नु होला। किनभने शिक्षणको रूपान्तरण भनेको बाहेक अरू उपाय छैन। पाठ्यक्रम रूपान्तरण गरेर सक्दैन, पुरानो भइहाल्छ, पाठ्यपुस्तक पुरानो भइहाल्छ, नीति ल्याउनु भयो भने त्यो पनि पुरानो हुन्छ, पुरानो। त्यसैले त्यो गरेर सिरियसली सोध्नु होला भनेर भन्ने मैले भने सक्न लागेँ है। अर्को प्राज्ञिक उन्नयनको लागि मैले प्राज्ञिक उन्नयनको लागि के भन्न खोजेँ भने यहाँ उल्लेख गर्नुभएको छ, त्यसको निम्ति खुला विश्वविद्यालयमा अथवा चाहिँ भएका विश्वविद्यालयमा खुला मोडबाट हाम्रो टिचरहरूलाई चाहिँ जोड्नै पर्यो। मैले टिचर साथीहरूलाई करिब भन्छु, खुला विश्वविद्यालयमा विद्यार्थी छैन, शिक्षकले पढाएको छैन, अब गर्ने के हो? जोड्नु त पऱ्यो त कतै, त्यहाँ त पिएचडीसम्म हुन्छ, किन नगरे हो? वा अरू विश्वविद्यालयमा पनि जस्तो काठमाडौँ विश्वविद्यालयले गरिरहेको छ, किन नगर्ने हो? अब यो बाटोमा हामी जानुपर्छ। मलाई लाग्छ अनिवार्य रूपमा पढ्नै पर्छ, यति चाहिँ गर्नै पर्छ भनेर भन्ने किसिमको हिसाब चाहिँ गर्नु पर्यो। अहिले रासोपाले गरेको एउटा तरिकासँग यहाँहरू सोध्न सक्नुहुन्छ, त्यसले के अरे पदोन्नति गर्ने र सरुवा गर्नको निम्ति पोइन्ट सिस्टम डेभलप गरेको छ। पोइन्ट सिस्टम डेभलप गरे हुनाले हामीले पनि भन्नु पर्यो शिक्षक सङ्घका साथीहरूलाई यति पढ्नुभयो भने तपाईँको पोइन्ट बरु तपाईँ पर्फेक्ट के भन्छ, के भन्छौँ हामीले त्यो बढुवा, उहाँको पार्टीगत बढुवा के भन्नु पर्ला होला, त्यो पनि गर्न पाइन्छ। त्यसरी सोचौँ, त्यसरी नसोचिकन अब हुँदैन। मैले चाहिँ ठाडै किन भने भन्दा यहाँहरूले बुझ्नुहुन्छ कसरी भनेर। अर्को विद्यार्थीसँग शिक्षकले अनिवार्य रूपमा अनुसन्धान गर्नुपर्ने, प्राज्ञिक उन्नयन भनेको अनुसन्धान बिना हुँदैन।
त्यो अनुसन्धान संस्कृति हो कि अनुसन्धान गर्ने पैसो हो? हामीलाई अहिलेसम्म भएको पैसोको कुराकानी, अनुसन्धान गर्न पैसा चाहिँदैन। पैसा चाहिँदैन किन भन्यो भने म सामान्य ढङ्गबाट भन्ने गर्छु। ढिकी बनाउने मान्छेले अनुसन्धान गर्न कसको पैसा लियो होला? दत्तात्रेय मन्दिर बनाउनलाई त्यहाँको ज्यापुहरूले कसको पैसा लियो होला? यो त पैसाको कुरा त हाम्रो पछाडिको भूत हो, तर हाम्रा पुर्खाले सिकाएको हाम्रो त अनुसन्धान गर्ने संस्कृति, त्यो संस्कृतिमा हामी अनुसन्धान कसरी गर्ने भन्ने एक विद्यार्थीको अर्को विद्यार्थीसँग, एक शिक्षकको अर्को शिक्षकसँग, विद्यार्थी र शिक्षकसँग अनुसन्धान गर्ने सजिलो तरिका छ। अनुसन्धान भनेको सिम्पल भाषामा भन्ने हो भने हामीले जानेको सर्च हो, हाम्रो पुर्खाले जानेको, त्यसमा मेथोडोलोजी जोडिदिनु भने रिसर्च हुन्छ। यति हो भाषा, त्यहाँभन्दा बढ्ता केही हुँदैन। त्यो भनेको अथेन्टिकेट गर्नको निम्ति एआई हुन्छ। यति गरिदियो भने मलाई लाग्छ यहाँहरूले चाहिँ त्यो बाटो ल्याउन सक्नुहुन्छ, मान्छे उन्नयन गर्न सक्छ भनेर भन्ने मैले देख्छु। अर्को शिक्षक सङ्घ वालाहरूले चाहिँ त्यो Q1 Q2 जर्नलहरू त्यो अमेरिका युरोपमा मात्रै छाप्नुपर्ने हो, नेपालमा छाप्नु मिल्दैन? मिल्दो रहेछ क्या। तर हामीले किन नगरे हो? गरौँ नि त, हामी गर्न सक्छौँ नि त। हामीले त्यो लेभलको पत्रिकाहरू बनायो भने त्यो लेभलको पत्रिकामा लेख्ने शिक्षक त बनाउन सक्छौँ नि त। उन्नति गराउनु त त्यसरी होला नि। त्यसैले त्यो उपाय पनि गरौँ। मलेसियाको अनुभव छ, यहाँहरूले सोध्न सक्नुहुन्छ, त्यसरी गर्न सक्ने उपाय छ। अर्को चाहिँ नि आर्थिक हिसाबले क्लियर भन्नु पर्यो। अनिवार्य रूपमा के अरे अनिवार्य तथा निःशुल्क शिक्षा भनेर लेखियो, पैसो कहाँ छ? नेपाली काङ्ग्रेसले हाल्दा नि त्यही 10% हाले नि भयो, त्यही हो नि त। अब कसलाई लिनु खोज्नु जाने हो? एमाले हाल्यो नि त्यही हो। एकचोटि सुरेन्द्र पाण्डेले गफ लाउँदाखेरि 17% भन्नुभयो, बाँकी रहेको दशा त त्यही हो, किनभने नभए हुनाले नहाले। अब पैसा छैन भने सबैलाई थाहा छ, अनि गर्ने के हो? त्यसो भए अब हामीले गर्ने के होला भनेर भन्नु भने पैसा नहुँदाखेरि हामीले यसको म्याक्सिमम् युटिलाइजेसन कसरी हो भन्ने पो चिन्तन गर्नुपर्छ होला, त्यो बाटो गर्नुपर्छ होला। त्यसो भए हुनाले सक्नेलाई तिराउँ, नसक्नेसँग लिने किसिमको हिसाब गऱ्यौँ भने संविधानले भनेको अनिवार्य पनि काम चल्छ, निःशुल्क पनि काम चल्छ, त्यो बाटोबाट जान सक्ने सम्भावना छ। मैले सक्न आँटेँ अब। तीन तहको सरकारले के गर्ने भनेर भन्नुभएको छ। अब यो पनि संविधानमा के लेखिएछ भने सहमतिजन्य के भनेर चाहिँ सहयोगको कुराकानी गरिएछ, कम्पिट गर्ने पनि कुराकानी भएनछ, सहयोग गर्ने पनि काम भएन। अब केही पालिकाले छ, जस्तो काठमाडौँ नगरपालिकाले केही पालिकाहरूलाई सहयोग गर्दो रहेछ, यो ललितपुरले पनि गर्दो रहेछ। त्यसरी सहयोग गर्ने किसिमको त संस्कृति बनाउने हो। नेपाली काङ्ग्रेसका जितेका ठाउँहरूमा त्यो संस्कृति बनाउने हो। त्यति भएपछि त एकले अर्कोलाई सघाउने किसिमको डिजाइन बन्छ नि त, त्यो त भोलि अर्कोले बोकेर हिँड्छ नि। त्यो बाटो जान सक्ने सम्भावना पनि मैले देखेको छु। अर्को चाहिँ नि रैथाने ज्ञानको डायस्पोरा। अब यो कस्तो रहेछ भने डायस्पोरामा मान्छेहरू यति धेरै छन् ती अहिले मैले एमालेको देखाएको छु, काङ्ग्रेसको देखाएको छैन। एमालेको डायस्पोराको मान्छेहरू छ यहाँ बानेश्वरमा, एकचोटि हेर्नुभयो भने त्यहाँ डायस्पोराको छुट्टै, एमालेकै छुट्टै संसार छ। त्यसपछि काङ्ग्रेसको डायस्पोरा छ कि छैन मलाई थाहा छैन, सङ्गठन छ? छ। यदि त्यसो भए त एउटा काम गरौँ न त, त्यो डायस्पोरालाई चाहिँ नि यो हाम्रो स्कुल कलेजहरूमा जोडिदिने किसिमको डिजाइन के हुन सक्छ? त्यसले क्लास चाहिँ ल्याओस् क्या, एक दिन फलानु ठाउँबाट, चिनबाट एक दिन क्लास, अमेरिकाबाट एक दिन क्लास, भारतबाट अर्को दिन, अर्को दिन स्विडेनबाट। हाम्रो विद्यार्थीहरूलाई पनि थाहा पाओस् नि त, एक्सपोज गर्ने किसिमको डिजाइन बनाउन। के क्लास लिने कन्टेन्टमा चाहिँदैन, त्यहाँको रियालिटीसँग लगेर क्लास लिने किसिमको डिजाइन बनाइदिउँ, त्यसले चाहिँ हामीलाई काम गर्न सक्छ भनेर भन्ने देख्छु म। त्यसपछि हाम्रो रैथाने ज्ञानहरू पनि बटुलौँ। अब यो चाइनिजहरूको एउटा तरिका रहेछ, विद्यार्थी र शिक्षकलाई यति धेरै प्रमोट गर्दो रहेछ। कृषिको हाम्रो रैथाने ज्ञान क्या हो, त्यो रैथाने ज्ञान खोज्ने कसले हो? त्यो रैथाने ज्ञानहरू खोज्ने र त्यसलाई कुन ज्ञानलाई सङ्ग्रह गर्ने, डकुमेन्ट गरेर मात्रै राख्ने, कुनलाई त्यसलाई इन्टरप्रेनरसिपमा डेभलप गर्ने, कुनलाई के गर्ने भन्ने किसिमको आइडिया हामीले बनाउन सक्छौँ। त्यो बाटो गर्न सक्ने सम्भावना छ भन्ने देख्छु मैले। अनि हर विद्यार्थीलाई योग, ध्यान आदि इत्यादिको कुरो चाहिँ सिकाइदिनु भयो, किनभने हाम्रो त अब योग भने के भन्ने थाहा रहन्छ, योग गरेर आएको भनेपछि बेसरी उफ्रेर आउँछ, उफ्रेर आएमा चाहिँ योग गरे हो कि वियोग गरे हो? त्यसले आसन त गर्यो होला तर योग होइन। अब त्यो सास लामो लामो फेऱ्यो भने प्राणायाम त गरे होला, योग त होइन। त्यसपछि योग भनेर भनेपछि त्यो त ध्यान त गरे होला एकछिन केमा, तर योग भयो कि भएन थाहा छैन। यो चारवटा कुराकानी गर्नका निम्ति दीपक बास्कोटासँग सम्पर्क राख्नुभए पनि पुग्छ, किनभने उहाँको चाहिँ भावातीत ध्यान छ। त्यो भावातीत ध्यानको सर्ट छोटो उपायबाट बच्चाहरूलाई 5-7 मिनट बढीमा टु the maximum 15 मिनटभित्र ध्यान हुने किसिमको डिजाइन छ। दीपक बास्कोटा नेपाली काङ्ग्रेसकै मन्त्री हो कुनै बेला। अब त्यसो भएपछि त उपयोग गर्न सक्ने ठाउँ चाहिँ छ नि, त्यसरी लान सक्ने उपाय छ। म फाइनल्ली मैले चाहिँ एक दुईवटा कुरा भनेर टुङ्ग्याउँछु। किसिमजीले गरिरहनु भएको छ भाषामा, भाषा मातृभाषा हो कि के भाषा हो भनेर भने यो नचाहिने लडाइँ लडेर हैरान पाइयो। भाषा नेवारको नेवार भाषा हो, नेवारको मात्रै हो के हो? नेवारको मात्रै हो भाषा नै? नेवारको भाषा मेरो हुँदैन? गजब ल्याउनु भयो। त्यहीँनिर हो। मैले चाहिँ के भने एउटा सिम्पल तरिका रहेछ। सिम्पल तरिका के रहेछ, म जहाँ वकालत गरिरहेको छु, एकले अर्कोको भाषा सिक्नुहोस्, यहाँले नम्बर 1 पाउनुभयो। दुईजना तिनजना पाँचजनाको सिक्नुहोस्, स्याबास पाउनुभयो। प्रताप मल्लले कतिवटा भाषा जानेको थिए अरे, योगी नरहरिनाथले कतिवटा भाषा जानेको थिए अरे, एकचोटि सोच्नुहोस् न। धेरै भाषा जान्यो भने अल्जाइमर रोग पनि लाग्दैन। त्यसो भने चाहिँ चान्सेस आइछ भनेर भनिदिनुहोस्, रातारात भाषा सिक्छ। अब भाषाको निम्ति लडाइँ लड्नुपर्छ? मातृभाषामा शिक्षा भएन, एक अर्कोको भाषा सिकेन। यो संस्कृति बनाइदिनु भयो भने सजिलै हुन्छ। किताब छैन भनेर भन्नुभयो भने त्यो अर्को मूर्ख्याइ हो। मैले किताब छैन होइन, बच्चालाई भन्नुहोस् तिम्रो भाषामा यसलाई के भन्छन् भनेर भन्नुहोस्, अर्कोले मेरो तिम्रो भाषामा के भन्छ जम्मा पार्नुहोस्, किताब बन्छ। त्यो बाटो सजिलो बाटो छ। म कति वर्षदेखि वकालत गरिरहेको छु, अब भन्न जान्दिनँ होला, बेग्लै कुराकानी हो, बुझ्न जान्नु भएन भनेर भन्नु परेन। मलाई लाग्छ त्यो किसिमको उपाय भयो भनेर भन्छु। फाइनली दलीयतामा, दलीयता भनेर भने चाहिँ सबैको दलीयताको एउटै भाषा हो। काङ्ग्रेसले भर्ना गर्दा कसैलाई एमालेलाई भर्ना गर्नुभयो? गर्नु भएन। यहाँले छाने काङ्ग्रेस नै होइन र? हामीले देखाएको छौँ नि त, भिसी कसलाई छान्नुभयो, अर्कोलाई कसलाई छान्नुभयो, रजिस्ट्रार कसलाई बनाउनु भयो, रेक्टर कसलाई बनाउनु, भागबाडीवाला भागबाडी बनाउनु, नभए एक्लै बनाउनु, त्यति नै हो। त्यही बुद्धि अहिले आएको, कुनै नौलो हो र भनेर रासोपाले गर्ने भने पनि त्यही हो। किनभने उनले देखाउनु भयो, त्यसरी देखायो त गर्ने बुद्धि त एउटै भाँडो हो। एउटै भाँडो भयो हुनाले अब एउटा काम गरौँ न त, अन्तर्दलीय संवाद गरेर साझा कुराहरूमा लाने किसिमको बाटो निकालौँ न त। त्यो बाटोमा जान सक्ने सम्भावना पर्याप्त छ। जो बारेमा मलाई लाग्छ सभापतिले पनि बेलामा भनिरहनु भएको छ, त्यो कुराकानी हामी गर्न सक्छौँ भनेर भन्ने देख्छु। उच्च शिक्षालाई चाहिँ नि समुदायसँग जोड्ने जुन किसिमजीले भन्नुभयो, उच्च शिक्षालाई समुदायसँग जोड्ने हो भने सजिलो उपाय छ। त्यो विद्यार्थी जहाँ छ नि, जुन क्याम्पस छ नि, त्यो क्याम्पसले एउटा एउटा भिलेज लिनै पर्ने, एउटा ठाउँ लिनै पर्ने, त्यहाँ अनुसन्धान पनि गर्छ, पठन पाठन पनि गर्छ, मान्छेलाई पनि सिकाउँछ, त्यहाँबाट नै सिक्छ, कमाउन पनि जान्दछ, सम्भावना नै खोज्छ। सम्भावना खोज्ने किसिमको ढङ्ग चाहिँ बनाइदिउँ। किनभने म के देख्छु भने सम्भावना खोज्न जानेन हाम्रो युवा, त्यसले नजानेको बेच्ने मात्रै हो। बेच्ने कुराकानी भनेको म एउटा उदाहरण भनेर चाहिँ टुङ्ग्याउँछु। त्यो बेच्ने उदाहरण भनेर भनेको के हो भने मेरै छोरो काम गरिरहेको छ अहिले, सम्भावना कसरी छ भनेर भने मैले विश्वप्रकाशलाई भने पनि त्यहाँ, ल बाबु मेरो छोरोसँग भेट्नुहोस्, उपाय कसरी निकाल्नु, के हामीसँग छ त्यसैको केराको धुलो बनाएर बेच्नुहुन्छ भनेर याद गर्नुभएको छ। अन्तर्राष्ट्रिय जगतमा बजार छ। काँचो केराको, पाकेको केराको, अब केरा बाटोमा फाल्नुपर्छ। यस्ता चिन्तनहरू हेर्ने रहर लाग्यो भने अहिले यहाँहरू datahome.nepal.org मा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् मजासँग, बाटो छ। अवसरको निम्ति आभार व्यक्त गर्छु। लामो बोलेकोमा कान समातेर उठबस गर्छु। धन्यवाद, नमस्कार।